सन् 2023मा 10 लाख पर्यटक भित्रेसँगै होटल व्यवसाय उत्साहित। पूर्वाधार विकास र संरचनागत सुधार भए वार्षिक 35 लाख पर्यटक भित्राउन सकिने अपेक्षा। सहकारीको रकम सन्दर्भमा आफूले गलत नियत राखेर काम नगरेको रासोपाका सभापति लामिछानेको दावी। बचतकर्ताको रकम फिर्ता दिलाउन सहयोग गर्ने भनाई। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट 68 जनाको दरबन्दी कटौती। सरकारद्वारा गहुँको समर्थन मूल्य निर्धारण। लाइबेरियामा इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा 40 जना बढीको मृत्यु, 80 जना घाइते। र नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्सलाई 2-1 गोल अन्तरले हराउँदै ललितपुर सिटी फाइनलमा प्रवेश। उपाधिका लागि धनगढीसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा सन् 2023मा 10 लाख भन्दा बढी पर्यटक भित्रिएका छन्। कोभिड-19 पछि थलिएको पर्यटन क्षेत्रमा पर्यटक आवागमन बढेसँगै होटल व्यवसाय उत्साही भएका छन्। पर्यटन आवागमन वृद्धि भएपछि अर्थतन्त्रलाई पनि चलायमान बनाउने अपेक्षा गरिएको छ। यद्यपि पर्यटन क्षेत्रको पूर्वाधार विकासमा भएको कछुवा गति र नीतिगत कठिनाईले क्षमता अनुसारको पर्यटक भने अझै भित्रिन नसकेको व्यवसायीहरूले बताएका छन्। पूर्वाधार विकास गरी संरचनागत सुधार हुने हो भने अहिले नै वार्षिक 35 लाख पर्यटक भित्राउन सकिने उनीहरूले बताएका छन्।
पर्यटन व्यवसायीका लागि सन् 2023 निकै सकारात्मक र सुखद वर्ष बन्यो। हवाई मार्ग भएर आउने पर्यटकको संख्या यो वर्ष 10 लाख नागेको सरकारी तथ्याङ्क छ। कोभिड-19 पछि सबैभन्दा बढी पर्यटक यो वर्ष भित्रिएका हुन्। यसअघि सन् 2018मा 10,17,000 र कोभिड सुरु हुनु अघि सन् 2019मा 10,19,000 पर्यटक भित्रिएका थिए। पर्यटकको संख्या बढेसँगै व्यवसायीहरूमा उत्साह छाएको छ। सन् 2024को सुरुवाती महिनाका लागि नै अधिकांश होटलहरू बुकिङ भइसकेको होटल एसोसिएसन अफ नेपाल हानले जनाएको छ। होटलमा भएको क्षमता अनुसार पर्यटक अझै भित्रिन नसकेको हानका अध्यक्ष विनायक शाहको तर्क छ। हाल सञ्चालनमा रहेका होटलको क्षमता अनुसार वार्षिक 35 लाख पर्यटक भित्र्याउन सकिने अवस्था रहेको शाहले बताए।
सरकारले 2023 2032को जुन पर्यटन दशक घोषणा गरेर 35 लाख पर्यटक 2032मा ल्याउने भन्यो। अब हामी आजको दिनमा दिन सक्छौँ भने हामीले सरकारले बारम्बार निवेदन गरिरहेका छौँ, आजको दिनमै छ त्यो क्षमता। सरकार र हाम्रो सहकारी जुन स्तरमा हुनुपर्थ्यो त्यति नभए चाहिँ पक्कै पनि हो। अब 10 वर्ष पछिको आँकडा जुन सरकारले प्रक्षेपण गरिरहेको छ त्यो त हामी आजको दिनमै दिन सक्छौँ। अब त्यो बेला 2032मा त हामी 50 लाखको कुरा गरिरहेको छौँ। 50 लाख पर्यटक ल्याउन गाह्रो छैन नि यो देशमा त। खालि कनेक्टिभिटी बढाइदिने हो, पूर्वाधार बढाइदिने हो, सडक सञ्जालको विस्तरता बढाइदिने हो भने त गाह्रो छैन। नेपाल आउनलाई हामी चीन र भारतको बिचमा छौँ। चिनिया र भारतीयहरू करोडौँको सङ्ख्यामा बाहिर निस्किन्छ हरेक वर्ष।
पर्यटन क्षेत्र चलायमान भएसँगै मुलुकमा हाल 22वटा 5 तारे होटल निर्माणका क्रममा छन्। सरकारले सन् 2023देखि 32लाई लक्षित गरी पर्यटक दशक घोषणा गरेर 35 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। तर यसका लागि आवश्यक रणनीतिक योजना बनाउन सकेको छैन। अबको 10 वर्षमा नेपालमा वार्षिक 50 लाख पर्यटक भित्र्याउन सकिने हानका अध्यक्ष शाह दावी गर्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै पोखरा र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालन एवं सुविधा सम्पन्न सडक पूर्वाधार बनाउने हो भने कम्तीमा 50 लाख पर्यटक भित्र्याउन कठिन नहुने शाहको तर्क छ। तर त्यसका लागि सरकारी प्रतिबद्धता र संरचनागत सुधार पहिलो शर्त हो। शाह भन्छन्,
त्यो डेलिभरी गर्ने जुन संस्थाहरू छ नि, नेपाल टुरिज्म बोर्ड भनौँ अथवा मन्त्रालय भनौँ, विभाग भनौँ, अब हाम्रो नेपाल एयरलाइन्सकै कुरा गरौँ न, उहाँहरूको जुन त्यो जसरी कामहरू सञ्चालन भइरहेछ नि त, त्यसमा सुधारका व्यापक सम्भावनाहरू छ नि त। पर्यटक बढाउने प्रबन्धन गर्ने त टुरिज्म बोर्ड हो नि त। टुरिज्म बोर्डको त अब के छ कसो छ भन्ने नै खोज्नुपर्ने अवस्था छ आज दिनमा होइन। भनेको कमिटमेन्ट चाहियो। सरकारले जुन कुरा घोषणा गर्छ, यसपालिको सरकारको नीति कार्यक्रमबाट घोषणा त भयो, तर बजेटमा पनि कुराकानी भयो, तर त्यसको फलोअपै भइरहेको छैन। यसमा चाहिँ सरकार एकदम अलि सिरियस भएरै हेर्नुपर्छ।
युरोपियन युनियन EUले नेपालको हवाई उड्डयन क्षेत्रलाई एक दशकदेखि कालो सूचीमा राखेको छ। यसका बावजुद युरोपेली मुलुकबाट नेपाल आउने पर्यटकको संख्या उच्च छ। नेपालमा आउने पर्यटकले औसतमा दैनिक 45देखि 50 डलर खर्च गर्ने गरेका छन्। सन् 2022मा नेपाल आउने पर्यटकले दैनिक $100 खर्च गर्ने गरेको निजी क्षेत्रबाट गरिएको अध्ययनले देखाएको छ। पर्यटन दशक घोषणासँगै नेपाल आउने पर्यटकलाई दैनिक $125सम्म खर्च गर्ने व्यवस्था गर्न लागि पर्यटन बोर्डले जनाएको छ। नेपालमा आएका 10 लाख पर्यटकको तथ्याङ्क हवाई मार्ग भएर आउनेको संख्या मात्रै हो। सडक मार्ग हुँदै छिमेकी चीन र भारतबाट आएकाको संख्या जोड्ने हो भने नेपालमा पर्यटकको संख्या अझै बढी हुने बोर्डका निर्देशक मणि लामिछाने बताउँछन्।
हामीले अहिले पनि जति पनि तथ्याङ्क दिइरहेछौँ यी चाहिँ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अन्य दुई विमानस्थलबाट आएका पर्यटकहरू र त्यस पछाडि ल्यान्ड बोर्डरबाट आएका विदेशी पर्यटकहरू यसमा जोडिएको छ। धेरै संख्या चाहिँ तपाईँको यो भारतीय पर्यटकहरू नेपालका विभिन्न नाकाहरूबाट, अब आधिकारिक रूपमा 7वटा नाकाबाट आउने भइ नै हाल्यो, त्यसबाहेक पनि अर्को 22-23वटा पोइन्टबाट चाहिँ नेपाल भित्रिन मिल्छ भारतीय पर्यटकहरू। त्यो तथ्याङ्क चाहिँ हाम्रो अहिलेसम्म व्यवस्थित रूपमा राख्न सकिएको छैन। हवाई माध्यम त्यसपछि ल्यान्डबाट आउने चाहिँ 12 लाख होइन, त्यसमा भारतीय पर्यटक पनि हवाई माध्यमबाट आएको जोडियो। 14-15 लाख जुन हाम्रो बाई ल्यान्डबाट आएका त्यो जोडिएको थिएन। हाम्रो साइज भने चाहिँ तपाईँको कम्तीमा 26-27 लाख चाहिँ हाम्रो जहिले पनि हाम्रो पर्यटनको साइज रहेको छ।
पर्यटक आवागमनको औपचारिक तथ्याङ्क राख्न थालिएको 7 दशकको इतिहासमा 10 लाख पर्यटकको संख्या गन्नु आफैमा विडम्बना भएको सरोकारवाला बताउँछन्। पर्यटन पूर्वाधार विकासमा भएको कछुवा गति, भौगोलिक र सांस्कृतिक धरोहरहरूको अन्तर्राष्ट्रिय प्रवर्धन हुन नसक्दा नेपालको पर्यटन क्षेत्र परम्परामै सीमित भएको पर्यटन क्षेत्रमा शोध गरिरहेका आशुतोष प्रधानको तर्क छ। नेपालको हवाई क्षेत्र नै असाध्यै महँगो भएको प्रधानले बताए।
राज्यले पर्यटन क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्ड भने तापनि तपाईँको जुन अवस्थाको यो भौतिक पूर्वाधार छ, तपाईँको 200 किलोमिटरको बाटोको लागि 24 घण्टा यात्रा गर्न पर्ने पर्यटक छ भनेपछि त्यो पर्यटकले कस्ता खालको म्यासेज दिन्छ भन्नु होला। तपाईँको आज एउटा पर्यटकलाई काठमाडौँदेखि पोखरा जानको लागि कति धेरै शास्ति छ। मेरो आफ्नो भनाइ चाहिँ के छ भन्दा Nepal is a tourism friendly country but not tourism friendly destination. किन भन्दाखेरि डेस्टिनेसन त तपाईँको राम्रो पनि हुनु पर्यो नि त। पूर्वाधारको कमीले गर्दाखेरि चाहिँ एकदमै ठुलो समस्या छ र सबैभन्दा ठुलो समस्या चाहिँ हवाई मार्गको छ नेपालमा। तपाईँको यति महँगो चाहिँ पैसा तिरेर विदेशीहरू नेपालमा आएर घुम्न परेका छन्। यदि यो हवाई टिकट सस्तो मात्रै हुने हो भने अझ धेरै चाहिँ पर्यटनको विकास हुन्छ नेपालमा।
पर्यटन मार्फत आर्थिक समृद्धि भनिए पनि कुल ग्राहस्थ उत्पादन जीडीपीमा पर्यटन क्षेत्रको योगदान मुस्किलले 3.5% हाराहारीमा छ। तर पनि लगानी भने समग्र बजेटभन्दा ठूलो 18 खर्ब हाराहारीमा पुगिसकेको छ। पर्यटन क्षेत्रले मुलुकको रोजगारीमा पनि ठूलो योगदान गरेको छ। पूर्वाधार विकास र संरचनागत सुधार गरिदिने हो भने मुलुकको पर्यटन क्षेत्र समृद्धिको कोसे ढुङ्गा हुनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकमको सन्दर्भमा आफूले गलत नियत राखेर कुनै पनि काम नगरेको दावी गर्नुभएको छ। आफ्नो निर्वाचन क्षेत्र रहेको चितवनमा आयोजित कार्यक्रममा बोल्दै सभापति लामिछानेले सहकारीका बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने पक्षमा आफू रहेको समेत उल्लेख गर्नुभयो।
कठोरभन्दा कठोर कदम चालेर उनीहरूको बचत फिर्ता गर्नका लागि काम गर्नका लागि म सरकारलाई यहीँबाट अनुरोध गर्न चाहन्छु र स्थानीय प्रशासनलाई किन रोकिएको छ, किन के कारण रोकिएको छ, त्यो पक्कै पनि यहाँ सहायक सिडिओ साहब हुनुहुन्छ, उहाँ उपलब्ध रहनुहुन्छ होला। तर मैले मेरा तर्फबाट कुनै पनि किसिमको गलत क्रियाकलाप, कुनै पनि किसिमको गलत प्रवृत्तिलाई कहीँ कतै सघाउने वा सघाउने नियत राखेको छैन, राख्ने छैन र राख्दिन। यो कुरा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु।
ग्यालेक्सी टेलिभिजनका अध्यक्ष समेत रहेका जीबी राईको समूहले सहारा चितवन बहुउद्देश्य सहकारीको करिब 85 करोड हिनामिना गरेको समाचार बाहिरिएपछि केही दिनपछि लामिछानेले आफ्नो संलग्नता अस्वीकार गर्नुभएको थियो। सरकारले चाहेमा बचतकर्ताको रकम फिर्ता गर्न सक्ने भन्दै उहाँले त्यसका लागि सहयोग गर्न आफ्नो पार्टी तयार रहेको समेत बताउनुभयो।
सरकारले चाह्यो भने सबै बचतकर्ताको पैसा ब्याजसहित फिर्ता गर्न सक्छ। सरकारले सक्दैन भने, सरकारले सक्दैन, सरकारमा भएका माननीय अर्थमन्त्रीज्यूसँग त्यो ताकत, त्यो मुटु, त्यो ल्याकत, त्यो अध्ययन, त्यो क्षमता, त्यो प्लानिङ, त्यो टिम छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सरकारलाई दिने गरी एउटा प्रतिवेदन केही हप्तामा बुझाउँदैछ।
सहारा चितवन बहुउद्देश्य सहकारीका बचतकर्ताहरूले रकम नपाएको भन्दै उजुरी दिएपछि संस्थाका संस्थापक अध्यक्ष रहेका राईसहित 11 जना विरुद्ध पक्राउ पुर्जी जारी समेत भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कायम भएका मध्ये 68 जनाको दरबन्दी कटौती गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको आजको बैठक बैठकले कार्यालयको 68वटा कर्मचारी दरबन्दी कटौती गर्ने निर्णय गरेको हो। तेस्रो पटक प्रधानमन्त्रीको रूपमा नियुक्त भएका पुष्पकमल दाहालले एक वर्ष पुगेको अवसरमा मन्त्रालयको पुनर्संरचना गरेर नयाँ वर्षमा नयाँ कामको थालनी गर्ने घोषणा गरे अनुरूप नै कर्मचारीको दरबन्दी कटौती गरिएको सरकारकै प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
प्रधानमन्त्री कार्यालयको हालको दरबन्दी साबिक दरबन्दीमा 68वटा दरबन्दी कम हुने भन्ने छ र प्रधानमन्त्री कार्यालय अन्तर्गत रहनुभएका तत्त दरबन्दीका साथीहरू अब अन्यत्र कामकाजमा जानुहुन्छ र त्यहाँ व्यापक कटौती भएको छ। यो सामान्य प्रधानमन्त्रीज्यूले अस्ति एक वर्षको जुन सम्बोधन गर्नुभयो एक वर्ष पुगेको अवसरमा, त्यो बेलामा पनि प्रधानमन्त्री कार्यालयको पुनर्संरचनाबाट सुरु गरिनेछ भनेर भन्नुभएको थियो। त्यही अनुसार आज प्रधानमन्त्री कार्यालयबाट सुरुवात भएको छ र यसलाई हामी विस्तार गरेर जानेछौँ।
कटौती भएका कर्मचारीको अन्य स्थानमा सरुवा गरिने भएको छ। आजको बैठकले प्राविधिक सिप तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिवमा महेश भट्टराईलाई तोक्ने समेत निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। यसैबीच सरकारले चालु आर्थिक वर्ष 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य तोकेको छ। मन्त्री परिषदको बैठकले यस वर्षको लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3650 रुपैयाँ तोकेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको प्रस्तावको आधारमा सो मूल्य निर्धारण गरिएको मन्त्री शर्माले बताउनुभयो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू दीपक राय जोशी, प्रताप सिंह ठकुराठी, त्यसैगरी दामोदर तिमल सिन्हा, चुडामणि भण्डारीले आज सो रिट सर्वोच्चमा दायर गर्नुभएको हो। रिटमा मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्षी बनाइएको छ। सर्वोच्चले रिटको पेशी भोलिका लागि तोकेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नरका लागि शैक्षिक योग्यता न्यूनतम स्नातकोत्तर तह तोकिएको छ। तर गभर्नर अधिकारीको योग्यता ऐन बमोजिमको नभएको हुँदा सो पदका लागि अयोग्य भन्दै नियुक्ति बदरको माग रिटमा गरिएको छ। सरकारले 2076 साल चैत 24 मा अधिकारीलाई गभर्नरका रूपमा नियुक्त गरेको थियो।
पशुपति क्षेत्र विकास कोषमा हालै नियुक्त भएकी कार्यकारी निर्देशक लक्ष्मी पुनको नियुक्तिको विवरण र योग्यता सम्बन्धी कागजात प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले माग गरेको छ। समितिको आजको बैठकले पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिँदै कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी विवरण माग गरेको हो। समितिले पशुपति क्षेत्र विकास कोषको गुरु योजना जतिसक्दो चाँडो पारित गरी कार्यान्वयनमा लैजान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन समेत दिएको छ। त्यस्तै पशुपति आर्यघाटमा शवको चापको आधारमा विद्युतीय शवदाह गृहको संख्या बढाउन समेत निर्देशन दिएको समितिले जनाएको छ।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले 7वटै प्रदेशमा निर्वाचन अधिकृत नियुक्त गरेको छ। 7 जना जिल्ला न्यायाधीशलाई पुस 16 गतेदेखि लागू हुने गरी निर्वाचन अधिकृत पदमा नियुक्त गरिएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार कोशीमा दुर्गाप्रसाद ढुङ्गेल, मधेसमा नारायण प्रसाद सुवेदी, बागमतीमा महेन्द्र बहादुर कार्की, गण्डकी प्रदेशमा केशव बहादुर बास्तोला निर्वाचन अधिकृत हुनुभएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा कृपासुर कार्की, कर्णालीमा विष्णुप्रसाद अर्याल र सुदूरपश्चिम प्रदेशमा ओमप्रसाद अर्याल निर्वाचन अधिकृतका रूपमा तोकिनु भएको छ।
चलचित्र विकास बोर्डले देशभरका फिल्म हललाई इजाजत पत्र लिन तथा नवीकरण गर्न निर्देशन दिएको छ। बोर्डले सूचना जारी गर्दै देशभरका फिल्म हललाई 35 दिनभित्र इजाजत पत्र लिन तथा नवीकरण गर्न निर्देशन दिएको हो। बोर्डले तोकिएको समयावधिभित्र कागज प्रमाण पेश नगर्ने फिल्म हललाई प्रचलित कानून बमोजिम कारवाही गरिने चेतावनी दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले मातहतका निकायबाट बिल काटिएका सबै उद्योगहरूबाट महसुल तत्काल उठाउने बताएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युतको महसुल उठाउने तयारी भएपछि उद्योगी व्यवसायबाट विरोध भइरहेका बेला प्राधिकरणले सबै महसुल असुली गर्ने बताएको हो। प्राधिकरणको केन्द्रीय कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिल अनुसारको सम्पूर्ण रकम उठाउने गरी तयारी भएको बताउनुभयो। उहाँले भन्नुभयो,
विद्युत प्राधिकरणले हामीले बिल गरेको छौँ, हाम्रो स्ट्यान्ड भनेको सम्पूर्ण महसुल लिने। यदि पहिलो र लास्ट क्याटेगोरीको विद्युत नलिनु पर्ने हो भने नियामक निकायले प्रश्न भन्नु पर्यो, लिन पाउँदैन तिमीहरूले। तर हाम्रो त बिल गरेको रकम हामीले लिने हो र क्याबिनेटले पनि निर्देशन गरेको विषय केही न केही त लिनु पर्ने हो वा होइन। यो लिनु पर्ने भनेर लेख्यो भने पनि हामीलाई सहज हुन्थ्यो, लिनु पर्दैन भने पनि त्यसपछि हामी के गर्ने भन्ने कुरा हो।
विद्युत महसुल भुक्तानीका लागि पटक पटक ताकेता एवं सार्वजनिक सूचना मार्फत अनुरोध गर्दै आएको प्राधिकरणले जनाएको छ। उद्योगी तथा व्यवसायीले प्राधिकरणको ताकेता व्यवस्था गर्दै महसुल बुझाउन अस्वीकार गरेपछि विद्युत प्राधिकरण वितरण नियमावली अनुसार विद्युत लाइन काट्दै आएको छ। बक्यौदा रकम नतिर्ने उद्योगको बिजुली काट्नुको विकल्प नभएको कार्यकारी निर्देशक घिसिङले बताउनुभयो।
सहज रूपमा समाधान गर्न सकिन्छ भनेर हामी धेरै प्रयास गरेका छौँ। हाम्रा प्रयासहरू अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भयो। हामीले 9वटा विद्युतको लाइन काटेका छौँ। करिब 61वटा उद्योगीहरूको ट्रङ्क लाइन र डेडिकेटेडको महसुल बाँकी छ। अब क्रमिक रूपले हामी काट्दै जान्छौँ।
प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 61वटा उपभोक्ताको 2080 मङ्सिर मसान्तसम्म बक्यौता रकम 22 अर्ब 24 करोड रुपियाँ रहेको जनाएको छ। तीमध्ये 9 उद्योगको मात्र करिब 12 अर्ब 50 करोड रुपियाँ बराबरको बक्यौता बाँकी रहेको प्राधिकरणले जनाएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले युवाहरूका लागि स्टार्टअप बिजनेसलाई उच्च प्राथमिकता दिएर काम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको छलफलमा प्रधानमन्त्री दाहालले सो निर्देशन दिनुभएको हो। उहाँले नवप्रवर्तनशील सोच र जोश भएका युवाहरूमा उद्यमशीलता प्रवर्धन गर्न 7वटै प्रदेश केन्द्रित अभियान सञ्चालन गर्न आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्री दाहालले स्टार्टअप फन्डको समेत परिचालन गरी वर्षेनी कम्तीमा पनि 20,000 युवाहरूको नवीनतम सोचलाई वस्तु र सेवा उत्पादनसँग जोड्नुपर्ने बताउनु भएको थियो।
घर जग्गा व्यवसाय सम्बन्धी प्रदर्शनी रियल इस्टेट एक्सपो काठमाडौँमा सुरु भएको छ। नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको एक्सपो 4 दिनसम्म चल्नेछ। घर जग्गा कारोबार, सुरक्षित जग्गा विकास तथा व्यवस्थित सहरीकरणबारे जानकारी दिन प्रदर्शनी गरिएको सङ्घले जनाएको छ। 4 दिनसम्म चल्ने मेलाबाट 2 अर्ब 50 करोड रुपियाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको सङ्घले जनाएको छ। सरकारले किताकाटमा सहजीकरण गरेको 4 महिना भइसक्दा पनि घर जग्गा कारोबारमा अपेक्षा अनुसारको सुधार भने आउन सकेको छैन। उच्च ब्याजदर र वर्तमान आर्थिक शिथिलता लगायतका कारणले घर जग्गा कारोबार बढ्न नसकेको नेपाल जग्गा तथा आवास विकास सङ्घले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसंग। लाइबेरियामा इन्धन बोकेको ट्र्याक्टर दुर्घटना भई विस्फोट हुँदा 40 जना बढीको मृत्यु भएको छ। राजधानी मोनरोभियाबाट 130 किलोमिटर टाढा रहेको टोटोटा सहरमा सो दुर्घटना भएको बीबीसीले जनाएको छ। घटनामा महिला, बालबालिका सहित 80 जना भन्दा बढी घाइते भएका छन्। ट्याङ्कर दुर्घटनाको कारण भने यकिन भएको छैन। यसैबीच लाइबेरियाका राष्ट्रपति जर्ज बियरले मृतकका परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ।
अमेरिकाले युक्रेनलाई 25 करोड डलर बराबरको सैन्य सहायता प्रदान गर्ने निर्णय गरेको छ। हवाई रक्षा प्रणाली, विस्फोटक पदार्थ, हतियार र ट्याङ्कर सहितका सामग्री युक्रेनलाई दिने निर्णय व्हाइट हाउसले गरेको हो। अमेरिकी संसदबाट ठूलो रकम बराबरको सहयोग प्याकेज पारित हुन नसकेपछि तत्कालका लागि युक्रेनलाई सहयोग हुने गरी नयाँ सहायता घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुस विरुद्धको कारवाही कमजोर भएपछि युक्रेनले सहयोग गर्न अमेरिका र युरोपियन युनियनसँग अपील गरेको थियो।
अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबलको उपाधिका लागि ललितपुर सिटी एफसी र धनगढी एफसी बीच प्रतिस्पर्धा हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज पोखरा थन्डर्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै ललितपुरले धनगढीसँग उपाधिका लागि खेल्ने भएको हो। आजको खेलमा पोखरा र ललितपुर बीच निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि थप गरिएको 30 मिनेटको खेलमा थप गोल गर्दै ललितपुरले उपाधि यात्रा तय गरेको हो। ललितपुरका लागि पहिलो हाफको अतिरिक्त समयमा इमोज इजकेलले गोल गर्दै अग्रता दिलाएका थिए, तर पोखराका लागि स्टेफन कोजोले 71औं मिनेटमा गोल गर्दै बराबरी गरे। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि थप गरिएको 30 मिनेटको खेलमा ललितपुरका लागि कुशल देउवाले निर्णायक गोल गर्दै टोलीलाई फाइनलमा पुर्याएका हुन्। अब पर्सि शनिबार ललितपुरले उपाधिका लागि दशरथ रंगशालामा नै धनगढी एफसीसँग खेल्नेछ। प्रतियोगितामा विजयी हुने टोलीले 70 लाख र उपविजेता टोलीले 20 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
र काठमाडौँमा जारी प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्लेअफमा पुग्ने चारवटै टोलीको टुङ्गो लागेको छ। बागमती प्रदेशले कर्णाली प्रदेशलाई 10 विकेटले हराएसँगै प्लेअफ खेल्ने चार टिमको टुङ्गो लागेको हो। माथिल्लो मुलपानी क्रिकेट मैदानमा 43 रनको सामान्य लक्ष्य बागमतीले 4 ओभर 5 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 13 ओभर 4 बलमा 42 रन बनाउँदै अल आउट भएको थियो। यो नतिजासँगै बागमती 8 अङ्कसहित चौथो स्थानमा छ। अङ्कविहीन कर्णाली पुछारमा छ। सोही मैदानमा यसअघि भएको खेलमा मधेस प्रदेशले लुम्बिनी प्रदेशलाई 8 विकेट हराएको छ। 97 रनको लक्ष्य मधेसले 18 ओभर 5 बलमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। त्यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 96 रन बनाएको थियो। समान 6 खेल खेलेका मधेस र लुम्बिनी दुवैले समान 4-4 अङ्क बनाएका छन्। यस्तै किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आजै भएको खेलमा एपीएफ क्लबले गण्डकी प्रदेशलाई 52 रनले पराजित गर्यो। 128 रनको लक्ष्य पछ्याएको गण्डकीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 75 रन मात्र बनाउन सक्यो। अपराजित एपीएफ 12 अङ्कसहित शीर्ष स्थानमा छ। 2 अङ्क जोडेको गण्डकी सातौं स्थानमा छ। सोही मैदानमा यसअघि भएको खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्यो। 119 रनको लक्ष्य कोशीले 17 ओभर 4 बलमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। यो नतिजासँगै कोशी 10 अङ्कका साथ दोस्रो स्थानमा छ। 8 अङ्क जोडेको सुदूरपश्चिम तेस्रो स्थानमा छ। अब क्वालिफायरमा एपीएफ र कोशी बीच प्रतिस्पर्धा हुनेछ। यस खेलको विजेता फाइनल प्रवेश गर्दा पराजित टिमले एलिमिनेटरको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। एलिमिनेटरमा सुदूरपश्चिम र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।